तपाईँको उहाँको हातबाट ल बधाई दिन हाम्रा केन्द्रीय साथी सदस्यज्यूहरूलाई पनि अनुरोध र भित्र पनि काट्दै गर्नुहोला। त्यसरी नै अमर बहादुर राई सङ्खुवासभा जोरदार तालीले, किनभने एउटा यो दिइदिनु होला पहिला। र यसरी नै तपाईँको सञ्जय राई, सञ्जय राई आइदिनुहोस्, देवमान राई जोरदार तालीले, किनभने एउटा यो बाढी नै गएको छ, किनभने आज भित्र सदस्यता कार्ड काट्दै गर्नुहोला। र देवराम राई, देवराम राई, देवराम राई, बुद्धिमान राई, उहाँ पनि सङ्खुवासभा मकालुकै हुनुहुन्छ, आउनु होला अगाडि अगाडि। अजय राई, अजय राई, अजय राई, बुद्धिमान राई, ल ए अजय राई, ल अजय राई आफ्नो लिनु होला। त्यसरी नै जागामा राई, जागमा राई, बुद्धिमा राई, जागामा राई को बुद्धिमा राई, बुद्धिमा राई, जागमा राई, बुद्धिमान राई, ल फोटो पनि उता लिनु होला। दिल कुमार राई, जोरदार ताली। सुरेन्द्र राई, सुरेन्द्र राई उता फर्किनु होला, उता उता। सुरेन्द्र राई, लेखबहादुर राई, दिलकुमार राई, प्रमोद राई, कर्णबहादुर राई, तपाईँ के हो? ल प्रमोद राई, ल जोरदार तालीले अभिनय लगाइदिनु होला हाम्रो उपाध्यक्षज्यू, हाम्रो अध्यक्ष प्रवक्ताज्यू, हाम्रो सहायक प्रवक्ताज्यू पनि अगाडि आइदिनु होला जीवन विष्टज्यू। ल निमा शेर्पा, निमा शेर्पा, निमा शेर्पा, बबिता राई, बबिता राई, ल आशिष राई, आशिष राई, लीला देवी फुयाल, आशिष राई हो, लीला देवी फुयाल,
पनि एकदम पार्टी भने यसै गरी पार्टी प्रवेश गर्नुहोला।
ल जोरदार तालीले स्वागत गरिदिनु होला। बिना राई, बिना राई, बिना राई, बिना राई, ल स्वागत यहाँलाई। पासा दर्जी शेर्पा, सुरेन्द्र, पासा दर्जी शेर्पा, पासा देवी शेर्पा, तपाईँ ल लिनुहोस्, पालो गर्नु है, पालो, स्वागत छ। सन्तबहादुर राई, मानवीर राई भित्र काट्दै गर्नु होला है रसिदजी। प्रशान्त राई, सुदीक्षा राई, ल आयो, आउनु होला, आउनु होला, यहाँ आउनु न लाइन, नाम के हो? सन्तबहादुर राई, ल बधाई छ यहाँलाई धेरै धेरै। मानवीर राई, ल लिएर जानुहोस्। सुदीक्षा राई, सुदीक्षा, सुदीक्षा, प्रमोद राई, मैया देवी राई, अरूले भित्र काट्दै गर्नु होला, हाम्रो केन्द्रीय सदस्यज्यू पनि हुनुपर्छ भित्र। प्रमोद राई, ल अरू आउनु होला, आउनु होला, यहाँ त खोइ सुदीक्षा राई कहाँ जानुभयो? अनि अरू आउनु होला।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरेर विशेष अतिथिज्यूहरू र केन्द्रीय कमिटीका साथीहरू, जिल्ला प्रदेशका साथीहरू, त्यसै गरेर जिल्लाका साथीहरू, नगर कमिटीका साथीहरू र यस श्रम संस्कृति पार्टीलाई राष्ट्रिय पार्टी मात्रै नभएर बहुमत ल्याउनको लागि अथवा एक नम्बर पार्टी बनाउनको लागि अथवा दुई तिहाई ल्याएर सरकार चलाउनको लागि विभिन्न पार्टीबाट आउनुभएका अथवा पुरानो पार्टी, कोही नेकपा एमालेबाट आउनुभएको होला, कोही नेपाली काङ्ग्रेसबाट आउनुभएको होला, कोही तपाईँको माओवादीबाट, जसपा, नेसपा, जोसफा अथवा रासोबाट पनि आउनुभएको होला। यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। र हाम्रो पार्टीले यहाँहरूलाई एकदमै आत्मैबाट माटो छुएर माटोको टिका लगाएर यहाँलाई स्वागत गर्न पाउँदा म ज्यादै खुसी छु र यहाँहरूलाई जय माटो भन्न चाहन्छु। जय माटो, जय संविधान, जय श्रम संस्कृति पार्टी। र आज तपाईँहरूको उपस्थितिले गर्दाखेरि यो जुन तपाईँको यो पार्टी जन्म दिने ऐतिहासिक भूमि धरानले तपाईँहरूलाई स्वागत गर्न पाउँदा ज्यादै खुसी लागेको छ। र आगामी दिनमा हामी तपाईँको चाहिँ एकअर्कामा मनमुटाव अथवा तपाईँको चाहिँ आमूल परिवर्तन सहितको रूपान्तरणमा लान र देशको विकास, उन्नति, प्रगति र समुन्नति र समृद्धिमा पुर्याउन, जनताको जीवन स्तर उठाउनको लागि तपाईँहरू दत्तचित्त भएर र आफ्नो समयको बावजुद पनि अहिले खेतीको समयलाई पनि छोडेर आउनुभएको छ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो पार्टीले तपाईँको चाहिँ हिजोको दिनमा तपाईँको अघि नै मैले भनेको थिएँ, आमूल परिवर्तन सहितको रूपान्तरण गरेको थियो भनेदेखि अथवा म पनि कुनै पार्टीमा अथवा कुनै विचारमा कुनै आस्था राख्ने भएको हुनाले त्यो पार्टीहरूले गरिदिएको थियो भनेदेखि आज हामी श्रम संस्कृति पार्टीमा एकजुट भएर अगाडि बढ्न सक्दैनथ्यौँ होला। त्यही पार्टीहरूले नगरेको हुनाले, यो देशको दोहन गरेको हुनाले, प्रकृति र तपाईँको संस्कृति र प्रविधि कुरालाई, यो तिनवटा कुरालाई चाहिँ यो पार्टीले सङ्ग्रह समुचित ढङ्गले विकास गर्नको लागि चाहिँ अग्रसर हुनुभएका हाम्रा पार्टी अध्यक्ष हर्कराज साम्पाङ, जो धरानले अथवा माटोले जन्माएको नेता र हाम्रो तपाईँको चाहिँ नेपाली हावापानी र माटो सुहाउँदो मौलिक सिद्धान्त बोकेर, तपाईँको चाहिँ अर्ग्यानिक सिद्धान्त बोकेर हर्कराज जन्माउने हाम्रो हर्क साम्पाङज्यूलाई भोलिको प्रधानमन्त्री बनाउनको लागि अथवा यो देशमा तपाईँको चाहिँ आमूल परिवर्तन सहितको रूपान्तरणमा बनाउनका लागि तपाईँ हामीले जोडबलका साथ हामीले जुनसुकै तपाईँको चाहिँ त्याग बलिदान गर्दै अगाडि बढ्ने कुरामा यहाँहरू पनि सहमत भएर आउनुभएको छ। त्यसको लागि फेरि पनि म धन्यवाद दिन चाहन्छु। र यहाँ तपाईँको चाहिँ भोलि यो एक नम्बर प्रदेशमा तपाईँको चाहिँ हामीले श्रम संस्कृति पार्टी नयाँ बनाउनको लागि अथवा हाम्रो वरिष्ठ नेतालाई मुख्यमन्त्री बनाउनको लागि हामी कसरी बनाउनेछौँ भनेर प्रणका साथ हामी लागेका छौँ र यहाँहरू पनि लाग्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। त्यस कारणले मैले भन्ने कुराहरूमा धेरै छ, तर समयको बावजुदले मैले थोरै मात्रै कुरा राख्न चाहन्छु। यो देश भनेको ऋणले तपाईँको चाहिँ बन्दैन र श्रमले मात्रै बन्छ। श्रम गरेर उत्पादनमा जानुपर्छ, उद्योग धन्दा खोल्नुपर्छ, बेरोजगारलाई रोजगारमा रूपान्तरण गर्नुपर्छ र अर्थ उपार्जन गरेर यो देशको विकास गर्नुपर्छ भनेर हामी तपाईँको चाहिँ कुनै पनि स्वार्थ नराखिकन, कुनै पनि तपाईँको चाहिँ लोभ लालचमा नपरिकन हामी श्रम गरेर पसिना बगाएर मात्रै यो देश बन्छ भन्ने प्रणका साथ महान उद्देश्य लिएर हामी अगाडि बढेका छौँ र यसका साथ सहयोग समर्थन यहाँहरूको उत्तिकै रहनेछ भन्ने मैले विश्वास गरेको छु। र अझ भन्ने भनेदेखि हामीले श्रम गर्दै जाँदाखेरि हामीले विभिन्न तपाईँको त्यो प्राकृतिक प्रकोपबाट चाहिँ कसैको घर जलेको थियो होला, भत्किएको थियो होला, त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता गरिब निमुखाहरूको घरहरू बनाउने, हस्तान्तरण गर्ने, त्यसै गरेर तपाईँको चाहिँ वारीदेखि पानी जानको लागि तपाईँको चाहिँ पुलहरू निर्माण कार्यहरू चाहिँ हामीले गरिरहेका छौँ। र अहिले भर्खर मात्रै केही समय अगाडि मात्रै म दार्चुलामा थिएँ। दार्चुलाको जनताहरू हामीलाई एकदमै तपाईँको चाहिँ स्नेहपूर्वक र आदरपूर्वक हामीलाई स्वागत गर्नुभयो र उहाँहरूले भन्नुभयो कि यो पुल मात्रै बनाउनु भएको छैन, तपाईँ मेचीबाट आएर महाकालीमा पनि तपाईँहरूले श्रम गर्नुपर्छ, श्रमले देश बन्छ भनेर सिकाउनु भएको छ। र यहाँको जनप्रतिनिधिहरू आउनुभयो।
गर्नुपर्नेछ। हामी दार्चुला मात्रै होइनौँ, यदि सरकारले कुनै पनि विकास कार्य गर्न सक्दैन भनेर हात उठाउँछ भने हामी सम्मान गरे, हामी जुनसुकै ठाउँमा पनि हामी पुल निर्माण, घर भत्किएका घरको व्यवस्थापन गर्ने, त्यसै गरेर सुकुम्बासीको समस्याहरू पनि क्याटेगोरी रूपमा तपाईँको चाहिँ नियम कानुन सम्बन्ध गरेर दिनेछौँ भनेर हामीले पटक पटक भनेका छौँ। त्यस कारणले गर्दाखेरि यो तपाईँको चाहिँ महान कार्यमा यहाँहरू जसरी लाग्नु भएको छ, भोलिको दिनमा पनि त्यसरी लाग्नु होला भन्ने मेरो आग्रह छ। हो, हाम्रो पार्टी ठुलो हुँदै गर्दाखेरि विभिन्न समस्याहरू आउँछन्, अन्तर्द्वन्द्वहरू हुन्छ। त्यहाँ समस्याहरू आएकोलाई हामीले समाधानको लागि पनि हामी त्यत्तिकै लागि परेका छौँ। र यसमा यो पार्टी प्रवेश कार्यक्रममा हाम्रो अध्यक्षज्यू आउने कुरा थियो, तर विभिन्न कारणले गर्दाखेरि उहाँ भ्याउनु भएन। हो, अहिले पार्टी प्रवेश गर्न आउनुभएका नुर्बु शेर्पाजी कहाँ हुनुहुन्छ तपाईँ? हात उठाउनुहोस् त। हो, उहाँले धेरै जोड बल गर्नुभएको थियो र कुनै बेला रकम चेम्जोङ दाई र तपाईँको अशोक राईलाई पनि सँगै लिएर आउँछु भन्नुभएको थियो, तर उहाँहरू र हामीमा तपाईँको चाहिँ केही छलफल गर्दै जाँदाखेरि अलिकति ढिला सुस्ती गरेको हुनाले होइन, हाम्रै तर्फबाट हामी आउँछौँ। विभिन्न जिल्लाबाट आउनुभएको छ, विभिन्न पार्टीबाट आउनुभएको छ। मैले पार्टीको संरचनाको बारेमा भनिरहनु पर्दैन, तपाईँ आफै बुझ्नुभएको छ। र तपाईँ यो सङ्घ संस्कृति पार्टीमा आइरहँदाखेरि तपाईँलाई यहाँ अलिकति तपाईँको चाहिँ म्यानेजमेन्ट नमिलेको जस्तो, सिस्टम नमिलेको जस्तो, के के नमिलेको जस्तो लाग्न सक्छ। त्यस कारणले हामी learning by doing, doing by लर्निङमा पनि छौँ। र तपाईँहरू आएर कतिपय हाम्रो कमी कमजोरीलाई औँल्याएर त्यसलाई सच्याएर लानुपर्छ। जो चाहिँ तपाईँको हर्क साम्पाङजीले, तपाईँको चाहिँ हाम्रो अध्यक्षले गीतमा भनेको जस्तै त्यो गीतलाई मनन गरौँ र हर्कबादको किताबहरू पढ्नुहोला। र म लिडरसिप डेभलपमेन्ट ट्रेनिङको पनि ट्रेनर भएको नाताले म के भन्न चाहन्छु भने, यदि तपाईँले साँच्चै राजनीति गर्ने हो भनेदेखि पोलिटिकल साइन्सको किताबहरू पढ्नुहोला र तपाईँको कानुनको पढ्नुहोला। हामीलाई हरेक मुद्दाहरू आउन सक्छ। यहाँ तपाईँको भोलि हामी पक्राउ फेरि पनि पर्न सक्छौँ। म त पढेँ पढेँ, त्यो कोपा भाजनमा पढेँ पढेँ, मलाई कुनै आपत्ति छैन। र तपाईँहरूले त्यो कानुनको किताब र तपाईँको चाहिँ राजनीतिक पोलिटिकल साइन्सको किताब पढ्नुभयो भने तपाईँ आफै पूर्णता हो। र हाम्रो पार्टीले अघि पछि हिजोको पार्टीले जस्तो हामीलाई दलाउने, पेलाउने, घोटाउने, तपाईँको चाहिँ गधालाई जस्तो पेल्ने खालको थिए नि, र मूल्याङ्कन गरिएन नि। आज त्यही कारणले तपाईँहरू यहाँ आउनुभएको छ र म पनि त्यो कपभाजनमा परेको थिएँ। तर यो पार्टीले चाहिँ अघि पछि जहिले भए पनि तपाईँको चाहिँ मूल्याङ्कन गर्नेछ। त्यो ज्वलन्त उदाहरण भनेको हाम्रो धनबहादुर राई हामीले घोषणा गरेका छौँ, आगामी धरान उप महानगरपालिकाको चाहिँ तपाईँको नगरपिता बनाउँदैछौँ। उहाँलाई हामीले मूल्याङ्कन गरेका छौँ। हिजो उहाँ एमालेको चाहिँ वडा अध्यक्ष हुनुहुन्थ्यो र श्रमदानमा लुकेर आउनुहुन्थ्यो, लुकेर खाना खानुहुन्थ्यो र उहाँ पार्टीले कारवाही गर्दा पनि उहाँ जबरजस्ती आउनुहुन्थ्यो। लास्टमा उहाँले राजीनामा दिनुभयो। उहाँको लागि पनि धन्यवाद दिउँ। किन भन्दाखेरि सङ्घ संस्कृति पार्टीले लुकेर काम गरे पनि, लुकेर खाए पनि सङ्घलाई निरन्तर दिनुभएको थियो। यो देशको मायाले उहाँ ओतप्रोत भएर आउनुभएको थियो, त्यस कारणले उहाँलाई सम्मान गरेका छौँ। त्यसै गरेर तपाईँहरूलाई पनि भोलिको दिनमा तपाईँ श्रम गर्नुहोस् र तपाईँको पार्टीको नियम नीति अनुसार चल्नुहोस् र तपाईँको कन्टिन्यू दिइरहनुहोस्, तपाईँहरूको नि मूल्याङ्कन हुनेछ। यदि भएन भनेदेखि हाम्रो पदाधिकारीहरूमा चाहिँ यो क्वेसनहरू राख्नु होला र तपाईँहरू बिना स्वार्थमा आउनु होला। स्वार्थ त हुन्छ नै, स्वार्थ के माने भनेदेखि देश र जनताको लागि we have to do something in our life for our future and nation भनेर आउनुहोस्, तब मात्रै तपाईँ सही ठाउँमा पुग्नुहुनेछ। आज दुई चार दिन तपाईँको श्रम गर्दैमा, दुई चार दिन हर्कजीको चाहिँ अघि पछि हुँदैमा, घेराबन्दीको चाहिँ उसमा रहेर तपाईँको क्यामेराको अघि पछि गर्नेहरूलाई पनि हामी मूल्याङ्कन गरिरहेका छौँ। र हामी के भन्छौँ भने यदि तपाईँ श्रम गरिदिइरहनुहुन्छ, उत्पादनमा जोडिरहनुहुन्छ, जनतासँग जोडिरहनुहुन्छ भनेदेखि तपाईँलाई अघि पछि हामी मूल्याङ्कन गर्नेछौँ र जिम्मेवारी पनि दिँदै लानेछौँ। यो नै छ तपाईँको चाहिँ हाम्रो अध्यक्षको भनाइ पनि। र यही अनुसार हामी पदाधिकारी पनि हामी तपाईँको अनुशासित भएर हाम्रो अनुशासनमा केही कमजोरी भएको होला नि। म एकै मिनटले तपाईँको चाहिँ प्रकृति भनेको के हो त भन्दाखेरि यो जति पनि हाम्रो प्रकृतिले दिएको स्रोत साधन भूमि, हाम्रो शरीर पनि प्रकृति हो। प्रकृति भनेको आमा हो र संस्कृति भनेको अनुशासन सहितको हामीले मान्दै र धान्दै आएको धर्म संस्कृति र अनुशासन पनि हो।
हो। यो अनुशासनमा हामी रहनुपर्छ। र प्रविधि भनेको तपाईँले खिच्दै गरेको मोबाइल पनि हो, यो क्यामेरा, यो जति पनि हामीले जिउनको लागि प्रयोग गर्ने औजारहरू सबै तपाईँको के हो त? प्रविधि हो। यो तिनवटा कुरालाई मिलाएर मात्रै हाम्रो जीवन सार्थक हुन्छ। हाम्रो पार्टीले त्यसलाई पहल गर्दै तपाईँको चाहिँ अपनाएर हर्कवाद बनाएको छ। हर्कवाद किताब पढ्नुहोला। हर्कवादको सँगसँगै तपाईँले चाहिँ राजनीतिक किताबहरू पढ्नुहोला, कानुनको किताब पढ्नुहोला र हाम्रो कानुन व्यवसायी पनि तपाईँको चाहिँ वकिलदेखि लिएर पूर्व न्यायाधीशहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर छलफल गरेर भोलि मुद्दाहरू आउन सक्छन्। यहाँ तपाईँको नखाएको विष पनि लाग्न सक्छ। त्यो मैले भोगेको हुनाले तपाईँलाई चाहिँ सेयर गर्न खोजेको छु। त्यस कारणले तपाईँ हरेक कुरामा चाहिँ तपाईँको चाहिँ परिपक्व र भरिपूर्ण र सम्पन्न त कोही पनि हुँदैन, तथापि त्यो कोसिस गर्नुहोला। त्यसको लागि तपाईँहरूलाई शुभकामना छ। र यस संस्कृतिमा, यस पार्टीमा तपाईँको प्रवेश गर्दै गरेको साथीहरू पनि तपाईँको त्यही भएर तपाईँले चाहिँ अत्यन्त आत्मसातका साथ, बलिदानका साथ हामी तपाईँको कुनै पनि तपाईँको चाहिँ यो भनेको तपाईँको चाहिँ औजार र पसिनाको तपाईँको चाहिँ मूल्याङ्कन गर्ने भएको हुनाले हामी पसिना बगाउनको लागि औजारहरू अथवा प्रविधिको हामीले चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यो सबै कुरालाई मिलाएर तपाईँको हर्कवाद बनाएका छौँ। हर्कवाद त्यतिले सफल हुँदैन। कुन बेला हुन्छ भन्दाखेरि हाम्रो पार्टी तपाईँको चाहिँ बहुमत दिलाउन सक्छ अथवा सरकार चलाउन सक्छ, त्यो बेला मात्रै हर्कवाद सफल हुन सक्छ। र हामीबाट सिक्नुपर्ने हुन्छ, अरू अन्तर्राष्ट्रिय रूपमा जाँदा मात्रै हर्कवाद हुन सक्छ। यसलाई हामीले मनन गर्दै, हामीले आत्मसात गर्दै त्यो पथमा अन्तर्राष्ट्रिय रूपमा लानको लागि, हर्कवादलाई सफल बनाउनको लागि, आज हर्क पथबाट चाहिँ हर्कवादमा चाहिँ लानको लागि तपाईँ हामीले कम्मर कसौँ र हामी कोसिस गरौँ। हामी कोसिस गऱ्यौँ भनेदेखि हामी सफल हुन्छौँ। किनभने सगरमाथा चढ्नलाई धेरैले कोसिस गरेको थियो, तर लास्टमा तपाईँको चाहिँ तेन्जिङ शेर्पा र एडमन्ड हिलरीले गरेर देखाउनु हो। त्यसै गरेर हामी असम्भव कुरालाई पनि सम्भव तुल्याएर जान्छौँ भन्ने हामीले विश्वासको साथ पहल गरेका छौँ। त्यस कारणले तपाईँहरूले पनि साथ सहयोग दिनुहोला। तपाईँहरूलाई सबैलाई चाहिँ स्वागत गर्न चाहन्छु र विदेशमा जति पनि हुनुहुन्छ हाम्रो श्रमदाताहरूलाई, हाम्रो श्रमलाई, हाम्रो उत्पादनलाई, हामीले गरिरहेको कामलाई चाहिँ आर्थिक सहयोग गर्नुभएकोमा यही तपाईँको ड्यासबाट उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि तपाईँको साथ सहयोग समर्थनको लागि अपेक्षा गर्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय जननी, जय माटो, जय देश, जय संविधान, जय श्रम संस्कृति पार्टी। धन्यवाद।